महानगरपालिका अख्तियारको दोस्रोमा परेको छ भन्ने सुनियो। यो जानकारी कसैले दिन सकिन्छ भने दिनुहोस् न।
उजुरीको आधारमा हो। हाम्रो सबभन्दा धेरै बजेट भएको पालिका, सबभन्दा धेरै कर्मचारी भएको पालिका, सबभन्दा धेरै जनप्रतिनिधि भएको पालिका भएको भएर उजुरी धेरै पर्यो, पुष्टि एउटा पनि भएको छैन।
त्यो पुष्टि नभए पनि यो खबर आएको कारणले गर्दाखेरि हामी महानगरपालिकाले केही त गर्नु पर्ला नि।
हजुर, केही गर्नु पर्दैन।
चुप लाएर बस्ने, दोस्रोमा पऱ्यो भने शुभकामना लिने।
यो कम्पनी स्थापना गर्नको लागि सैद्धान्तिक सहमतिको लागि कार्यपालिकामा पेश गर्न
यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्सको लागि हो पनि भन्नु न।
इन्फ्रास्ट्रक्चर एम्बुलेन्स निर्माण कार्यसँग सम्बन्धित भएकोले सबै
प्रस्ताव पेश गर्न चाहन्छु।
होइन, कुरकुरो आएर हामीले पढेर सुनाउने हो नि, त्यहाँ देखाउने होइन नि त यार।
प्रशासकीय प्रमुख चाहिँ नि आउनु भएको छ, हामी कसैले चिनेको छैन।
169 जनालाई हामीले उद्धार गरेको, धेरै ठाउँमा पानी जमेको, जस्तै कुलेश्वर एरियामा 15-20वटा चाहिँ घरहरूमा हामीले त्यहाँबाट पानी निकालेको अवस्था छ।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको 36औं बैठकमा काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
यो एक नम्बरको केसमा हामी कसरी यो चाहिँ पदस्थापना भनेको छ, हामी यसलाई चाहिँ अनुमोदन गर्ने भनेको छैनौँ क्या, यो निर्णय गर्ने भनेको छौँ। निर्णय गर्नुको लागि चाहिँ हामीले के कारणले कसरी र कहाँबाट आयो भन्ने कुरा चाहिँ आउनु पर्यो क्या। अनि पदस्थापना गर्नुको लागि हामीले पद क्रिएट गर्ने हो कि प्रदेशले पद क्रिएट गर्ने हो?
यहाँ पदस्थापना भइसकेकोलाई चाहिँ अनुमोदन गर्नुपर्ने, नियुक्ति दिनुपर्ने भन्ने चाहिँ कानुनी प्रावधान भएको कारणले चाहिँ कार्यपालिकामा आएको।
त्यो कानुनमा कहाँ लेखेको छ त्यो पनि एकचोटि पढेर सुनाइदिनु न।
अब कानुनको त अब किताब
होइन, त्यो त अब बुझ्नु पर्यो नि, त्यो भनिदिनु पर्यो क्या। होइन, कुरकुरो आएर हामीले पढेर सुनाउने हो नि, त्यहाँ देखाउने होइन नि त यार, पढेर सुनाउनु न।
17 नम्बरमा छ नियुक्ति र पदस्थापना गर्ने अधिकारी भनेर स्थानीय सेवाको सातौँ तह र सोभन्दा माथिल्लो तहको पदमा सम्बन्धित स्थानीय तहको कार्यपालिका र अन्य तहको पदमा प्रमुख प्रशासकीय अधिकृतले नियुक्ति र पदस्थापना गर्नेछ भनेको सातौँभन्दा तल भए पनि सिधै प्रमुख प्रशासकीय अधिकृतले त्यसलाई नियुक्ति र पदस्थापना गर्छ। त्योभन्दा माथि भयो भने कार्यपालिकाले गर्ने भन्ने स्पष्ट यो प्रदेश लोकसेवा आयोगको कानुनमै भएको कारणले यहाँ चाहिँ
प्रशासकीय प्रमुख चाहिँ नि आउनु भएको छ, हामी कसैले चिनेको छैन। पहिला चाहिँ नि यो इन्ट्रोडक्सन गराएर गर्नुपर्ने हो जस्तो लाग्छ। यो हामीले सब बिर्स्यौँ कि के भयो कि यो कार्यक्रम कहाँबाट चल्छ होइन, राखेर चाहिँ सबैले म ढिला आएकोमा दिएँ होइन, त्यही भएर अलि राम्रो सबैलाई परिचय गरायो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ।
यो कम्पनी स्थापना गर्नको लागि सैद्धान्तिक सहमतिको लागि कार्यपालिकामा पेश गर्न
यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्सको लागि हो पनि भन्नु न।
इन्फ्रास्ट्रक्चर एम्बुलेन्स निर्माण कार्यसँग सम्बन्धित भएकोले सबै
प्रस्ताव पेश गर्न चाहन्छु। यो जुरी बैठक भनेको 10,000 स्क्वायर फिटभन्दा बढीको भवनलाई चाहिँ विज्ञ स्ट्रक्चरल इन्जिनियर, विज्ञ आर्किटेक्ट, विज्ञ अर्बन प्लानरहरूले त्यो प्लानिङ ठिक छ छैन, त्यो स्ट्रक्चर ठिक छ छैन भनेर उहाँहरू 5-7 जना जुरी बसेर चेक गरेर बल्ल नक्सा पास गर्नुहुन्छ। त्यो सम्बन्धी उहाँहरूलाई भत्ता र ट्याक्सी खर्च दिनुपर्छ। त्यो कति 4,000 र 1,000, 4,000 र 1,000 हो, त्यो सम्बन्धमा थियो। त्यो
भत्ता दिने कुरामा हाम्रो सहमत छ, अझ बढी दिए पनि हुन्छ। तर जुरीले गरेको निर्णयहरू, नक्सा पासहरूको अनुगमन भएको छ कि छैन? मलाई यसमा ठुलो आपत्ति लाग्छ। पहिला पहिला जस्तै जुरीले नक्सा पास पनि गरिदिने, सबै गरिदिने, त्यसको सही कार्यान्वयन र निर्माण भएको छैन भने, छ कि छैन भन्ने अर्को जुरी पनि चाहिन्छ कि?
जुरीले चाहिँ नक्सा डिजाइन मात्रै चेक गर्ने हो, त्यो भवन त्यो डिजाइन अनुसार बनेको छ कि छैन भनेर त्यो डिजाइनरले पनि हेर्छ। हाम्रो महानगरपालिकाको इन्जिनियरले पहिला चाहिँ हेर्ने चलन थिएन, अहिले 2-3 चरणमा हेरिसकेपछि बल्ल निर्माण सम्पन्न दिने चाहिँ अहिले नयाँमा चाहिँ भएको छ।
हरेक वर्ष 2 करोड तिर्दाखेरि पनि हामीले कमसेकम 50 वर्ष तिर्दाखेरि मात्र 1 अरब जान्छ। र अहिले नै हामी तत्काल चाहिँ अहिले नै तत्काल हामी काम गर्न सुरु गऱ्यौँ भने 1 अर्ब 15 करोड खर्च हुने, 1 अर्ब 15 करोड खर्च गर्दै गर्दाखेरि पनि 3 वर्षपछि मात्रै जडान गर्न सक्छौँ। फेरि त्यसको चाहिँ अन्डरग्राउन्डिङहरू गर्नुपर्छ। त्यो भएर यो चाहिँ रिलायबल जस्तो लागेर अहिले अध्ययन गर्दाखेरि
प्रस्ताव पेश गर्न चाहन्छु।
एकछिन यसमा
एउटा यसमा सोधिहालेँ हामीले, यो जुन कति सयवटा तपाईँले हाल्ने भन्नुभयो?
3600वटा।
3600वटा। अनि यसलाई कुरा वडा वडाबाट हुन्छ कि यो महानगरपालिकाबाट हुन्छ कि कसरी हुन्छ?
वडाबाट पनि गर्न हेर्न मिल्ने हो यो।
उनीहरूले चाहिँ फाइबर नेटवर्किङ राखिसकेका हुन्छ, अनि त्यो हाम्रो कुन कुन ठाउँमा चाहिँ राख्ने हो त्यो सबै चाहिँ त्यसबाट नेटवर्किङ गरेर चाहिँ गर्न पाइन्छ।
होइन, मैले भन्न खोजेँ यो अब हामीले काठमाडौँ महानगरपालिकाका 32 वडाबाट चाहिँ नि मागेर कुन कुन ठाउँमा हाल्ने भनेर हाल्ने हो कि होइन, यो कसरी हालिन्छ?
हो, यो हाम्रो सम्झौता भइसकेपछि हरेक वडाले आफ्नो डाटाहरू दिन सक्नुहुन्छ, त्यो अनुसारको जडान हुन्छ।
र
केबुलको तारले गर्दाखेरि आगोलागी भएर हामीले काट्दाखेरि धेरै धेरै क्षति भइरहेको र हाम्रो जनशक्ति प्रयोग भइरहेको हुँदा यसलाई चाहिँ अलिकति मलाई लाग्छ सूचना प्रविधि विभागबाट यो जुन
यो चाहिँ हजुरलाई मैले बिचमा काटेँ, यो अन्डरग्राउन्ड प्रविधिबाटै हुने हो।
थाहा पाएँ,
यो चाहिँ नेपाल विद्युत प्राधिकरणको वायर होइन। नेपाल विद्युत प्राधिकरणले चाहिँ यो काठमाडौँ जिल्ला महानगरभित्र सबैमा छैन उसको सञ्जाल, अनि नेपाल टेलिकमको चाहिँ छ।
मैले सुनेअनुसार चाहिँ केबुल जुन छ नि, केबुल
केबललाई चाहिँ निरुसाइटै गरिन्छ, निरुसाइट गर्ने हो।
तारलाई चाहिँ यो विद्युत प्राधिकरण दिँदैछ भन्ने सुनेको छु। हामीले काटिरहेको छौँ। त्यस कारण अहिले उसले चाहिँ आधिकारिक रूपमा काट्ने र जोड्ने काम भइरहेछ नि, त्यसले गर्दाखेरि आगो लागि र जुन तार काट्ने काममा धेरै नै हाम्रो जनशक्ति दुरुपयोग भइरहेको भएर यसले सहयोग गरोस् भन्ने भन्ने सुझाव।
होइन, यस त्यतातिर हामीलाई अलिक समस्या हुँदैन होला यो। यसलाई सहयोग गर्छ।
धन्यवाद।
हस्।
हस्, धन्यवाद। 19 नम्बर प्रस्ताव सम्बन्धी विपद व्यवस्थापन विभागलाई राख्नु।
काठमाडौँ महानगरपालिकामा 32वटा वडा छ। यो 32 वडाको वडा अध्यक्षहरूलाई कुन कुन वडामा के के विपद भयो भन्ने कुरो चाहिँ नि नआइकन, कतिपय म पनि बोर्डको मेम्बर वडा अध्यक्ष नै भएकोले मेरो वडामा पनि परेको थियो। त्यसमा चाहिँ नि त्यो पर्दाखेरि चाहिँ कमसेकम हामीले जहिले पनि भन्ने गर्दछौँ, विपदको बेला हाम्रो काठमाडौँ महानगरपालिका 24 घन्टा हामी तयार भएर बस्छौँ र गर्नेछौँ भने जस्तै हामीलाई पनि त्यो विपद पर्ने बित्तिकै मिटिङ बोलाएर चाहिँ 32 वडा अध्यक्षहरूलाई चाहिँ मिटिङ बोलाएर चाहिँ कुन ठाउँमा छ, अब यो आएको मात्रै न्युजमा सुन्यो, त्यति बेला हामीले पनि त्यो विपद परेको वडा गाउँ टोलहरू अरूलाई पनि सम्मान गर्न चाहिँ फेरि आइन्दा यस्ता विपदहरूमा चाहिँ नि सबै वडाहरूलाई बोलाएर चाहिँ नि मिटिङ राखियोस् भन्ने म प्रस्ताव पेस गर्न चाहन्छु।
कपन मेरो वडाको छेउमा चाहिँ जो जसरी चाहिँ धोबीखोला कोरिडोर डुबानबाट अलिकति माटो निकाल्दा पनि हामीले धेरै राहत पुगेको, नडुबेको अवस्था भएको छ। तैपनि अब पाल वितरण गर्नलाई पनि हाम्रो वडामा दुई ठाउँमा पहिरो गएको थियो। पाल खोज्दाखेरि खरिद प्रक्रियामा छ भन्ने मैले सुनेँ विभागबाट। यो अलिकति असजिलो कुरा मलाई लाग्यो।
अब हामीले गठन नगरेका वडामा चाहिँ यहाँहरूलाई चाहिँ विपद व्यवस्थापन समिति गठन गर्नु भन्ने म आग्रह गर्छु। त्यस पछाडि यो आफै चल्दो रहेछ भन्ने जानकारी मात्रै गराएको मैले।
विपद व्यवस्थापन समितिले, वडा समितिले कतिसम्म त्यो खर्च गर्ने अधिकार छ, त्यो मलाई पनि ज्ञान चाहिँ भएन। त्यसको लागि मलाई एकचोटि प्रस्ताव दियो भने राम्रो।
तपाईँहरूले वडाको बजेट बनाउँदाखेरि विपद व्यवस्थापनमा शीर्षकमा जति बजेट राख्नुहुन्छ त्यति खर्च गर्न पाइन्छ है।
छ अधिकार यसमा, किनभने योजना बनाउने क्रममा विपद व्यवस्थापन समितिमा लाग्ने रकम त्यो हामीले नै विनियोजन गर्ने हो।
एउटा
त्यो त्यस अब मैले त समिति गठन गरिसकेपछि धेरै कुरा जानकारी पाउँछ यहाँहरूले।
पहिला बचाऊ, त्यसपछि खाऊ, त्यसपछि लुगा फट्टा देऊ। यसलाई दिनलाई चाहिँ नि यसको आर्थिक चाहिँ नि कसरी इमिडिएटली कसको नाममा निकाल्न सक्ने, के गर्ने, त्यो चाहिँ प्रायोजन चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
यसमा मैले एउटा सानो मात्र ध्यान आकर्षण गर्न चाहन्छु। अब अघि कुरा भएअनुसार विपद व्यवस्थापन समिति ज्ञान छ हामीसँग, सबै छ। अब रामहिटीबाट दमकल चाबेल आउन 1 घन्टा लाग्छ, ठुलो दमकल, त्यो दमकल आउनलाई चाहिँ 1 घन्टा लाग्ने गरी बसिरहेछ भने त्यो हाम्रो विपद व्यवस्थापनको तयारी हो।
दुई तला डुबिरहेको अवस्थामा हामीले पर्याप्त मात्रामा डुङ्गाको व्यवस्था पनि गर्न सकेनौँ। हामीले उद्धार गर्न असाध्यै ढिलो भयो र त्यहाँका मान्छेको गुनासो, हामीलाई सबभन्दा पहिला ज्यान बचाउन पनि अवस्थालाई चाहिँ गाह्रो गाह्रो भएको अवस्था र मेरो विचारमा लाग्छ त्यो डुङ्गा जम्मा दुईवटा मात्रै प्रयोग भएको, डुङ्गै नभएको अवस्था मैले देखेको छु। त्यसकारण काठमाडौँ महानगरपालिकाले पनि यस विपदलाई चाहिँ ध्यानमा राखेर डुङ्गा केही खरिद गरियोस् भन्ने कुरा लाग्छ।
महानगर प्रहरी बलका प्रमुखज्यूलाई हामीले विपद व्यवस्थापन र यो हिलो सरसफाइ डुङ्गा के के गऱ्यौँ एकचोटि राख्नु अनुरोध गर्छु।
तत्कालै चारवटा चाहिँ यो हामीले डुङ्गा खरिद गरेर 169 जनालाई हामीले उद्धार गरेको। धेरै ठाउँमा पानी जमेको, जस्तै कुलेश्वर एरियामा 15-20वटा चाहिँ घरहरूमा हामीले त्यहाँबाट पानी निकालेको अवस्था छ। त्यस कारणले गर्दा तयारी चाहिँ हामीले गरेकै हो। अब आउने दिनमा चाहिँ हाम्रो प्रहरीलाई सशस्त्र प्रहरीको ट्रेनिङ सेन्टरमा राखेर अर्को वर्षलाई तयारी अवस्थामा छौँ। धन्यवाद।
प्रयोजन चाहिँ त्यहाँ भएको गौशाला नै चलाउने हो, धर्मशाला नै चलाउने हो। विगतका 20-22 वर्षमा त्यो प्राइभेट संस्थाले चलाइरहेको हुँदा मुद्दा त्यो प्राइभेट संस्थाले हारिसकेको छ र गौशाला धर्मशाला र पशुपति विकास कोषले चाहिँ महानगरलाई सञ्चालन गर्न दिने भएको छ। त्यस
त्यहाँ हाम्रो समस्या चाहिँ के हो भन्दाखेरि विगत लामो करिब 90 सालदेखिको कुरा होला, पशुपतिनाथमा 29 लिटर गाईको प्योर दुध चाहिँ चढाउन पर्ने दुध चाहिँ सबै त्यो मारवाडी सेवा समितिबाट चाहिँ निःशुल्क प्राप्त भइरहेकोमा पशुपति विकास क्षेत्र समितिले आफ्नो आराध्य देव महादेवमा चाहिँ नि दुध चढाउने क्षमता पनि राख्दैन, त्यो व्यवस्था पनि गर्दैन। अरू कसैले गरेको ठाउँमा दाबी गर्ने काम चाहिँ कहाँबाट आयो त्यो?
महानगरपालिका अख्तियारको दोस्रोमा परेको छ भन्ने सुनियो, यो जानकारी कसैले दिन सकिन्छ भने दिनुहोस् न।
त्यो उजुरीको आधारमा हो, कत्रो उजुरीको आधारमा हो।
हजुर,
हाम्रो सबभन्दा धेरै बजेट भएको पालिका, सबभन्दा धेरै कर्मचारी भएको पालिका, सबभन्दा धेरै जनप्रतिनिधि भएको पालिका भएको भएर उजुरी धेरै पर्यो, पुष्टि एउटा पनि भएको छैन।
त्यो पुष्टि नभए पनि यो खबर आएको कारणले गर्दाखेरि हामी महानगरपालिकाले केही त गर्नु पर्ला नि।
हजुर, केही गर्नु पर्दैन।
चुप लाएर बस्ने, दोस्रोमा पऱ्यो भने शुभकामना लिने।
अरू केही छ?
मेयर साहब, मेरो अलिकति जिज्ञासा सल्लाह सुझाव छ है मेयर साहब। पर्खाल भत्काइयो, हाम्रो नगर प्रहरीहरू आएर भत्काइयो, त्यो ठिक छ। अब भत्काउनु पर्ने भए भत्काए, त्यसमा आपत्ति भएन। र वडालाई अब ठिक छ, जानकारी गराएको भए राम्रो हुन्थ्यो, जानकारी गराएन भत्काए ठिक छ। तर वास्तवमा चाहिँ त्यो कुरा चाहिँ वडा अध्यक्षलाई आरोप आइरहेछ। के भन्दा वडा अध्यक्षले नभट्काएको पर्खाल हामीले चाहिँ भट्कायौँ भनेर जुन त्यो जग्गा धनी जुन चाहिँ पारीको पर्खाल छ बिचमा, यतातिर जग्गा छ यतातिर बाटो छ, त्यो चाहिँ के भन्दा पर्खाल भट्काइसकेपछि उसलाई 2-4 रोपनीको सुविधा पुग्ने। त्यो कुरा के हो भन्दा हामीले चाहिँ अध्ययन गर्दाखेरि पहिला पनि भट्काउने भनेर आएको थियो, मालपोत नापी सबै लिएर आएको थियो। त्यो अध्ययन गर्दाखेरि उच्च अदालतले त्यो पर्खाल यताकै चाहिँ हो, त्यो पर्खाल भएको कारणले, निजी पर्खाल भएको कारणले बाटो दिन नसकिने भनेर उच्च अदालतले निर्णय नै गरेको छ। त्यो कारणले हामीले त्यहाँ चाहिँ रोबरमा बसेनौँ र त्यसको चाहिँ अख्तियारबाट चाहिँ वडामा किन वडा अध्यक्ष अथवा सदस्यहरू त्यसमा रोबरमा नबसेको त्यसको स्पष्ट जानकारी अख्तियारले पनि माग्यो। हामीले अख्तियारलाई पनि जानकारी गरेँ, यो उच्च अदालतले बाटो दिन नमिल्ने पर्खाल निजी भएको कारणले भन्ने कुरा चाहिँ त्यही जानकारी गराएँ। तर अस्ति अचानक त्यो पर्खाल भट्काएर चाहिँ बाटो चाहिँ खुला गर्यो, गेट पर्खाल जम्मै हाम्रो नगर प्रहरी आएर भट्काएको देखिन्छ। अब त्यो चाहिँ के भन्दा फेरि उनीहरू चाहिँ अदालत गयो, उच्च अदालतले तत्कालैको लागि त्यहाँ चलन चल्ती नगराउने भनेर आदेश दिएको छ। अर्को चाहिँ निर्णय नभएसम्म अल्पकालीन आदेश चाहिँ अहिले त्यहाँ त्यो बाटोमा प्रयोग गर्न नपाइने भनेर भनेको छ। अब मलाई कन्फ्युज भयो, वडामा आएर चाहिँ यो निर्णय भएको छ, तपाईँले भट्काउनु भयो महानगरले, अब तपाईँले चाहिँ त्यो जुन चाहिँ प्रयोगमा नल्याउने गरी चाहिँ रोकिदिनु पर्यो वडाले भन्यो। मैले भने अब यो वडालाई पनि थाहा छैन, वडा उपस्थिति भएको छैन, त्यसकारण चाहिँ यो कुरा चाहिँ म अब कार्यपालिकामा राखौँला, कार्यपालिकाले जे निर्णय भन्छ त्यही कुराहरू हामी तपाईँलाई भनौँला भनेर आएको छ। अब त्यो चाहिँ के भन्दा अदालतले निर्णय गरेको कुरा, अदालतले चाहिँ त्यो बाटो छैन, त्यो निजी पर्खाल हो, त्यो पर्खाल भत्काएर बाटो दिन मिल्दैन भन्ने कुरा हामीले कसरी गएर चाहिँ त्यहाँ भट्कायौँ? अलिकति वडासँग सहकार्य गरेको भए हामीले चाहिँ प्रश्न भनिदिन्थ्यो होला, तर वडालाई जानकारी नदिई, अब जानकारी दिलाउन चाहिँ चाहेन होला, ठिक छ। अब नियम कानुन अनुसार सिस्टम अनुसार भट्काउने भए त ठिकै छ। अदालतले चाहिँ गरेको निर्णय चाहिँ अब वडाले चाहिँ हामी सक्दैनौँ, अदालतले यो निर्णय छ भनेर पन्छिने। अनि अहिले चाहिँ अस्ति चाहिँ भट्कायो पनि, मैले पनि त्यहाँ सुने टिभीले, अर्को त्यो भट्काउने पक्षले वडाले चाहिँ हामीलाई बदमासी गर्यो, यसो गर्यो उसो गर्यो, वडाले चाहिँ यो चाहेन, त्यसकारण हामीले महानगर ल्याएर भट्कायौँ भन्दाखेरि महानगर वडा भने त एउटै हो होइन, त्यो त अलग होइन। तर यहाँ चाहिँ देखाउनु खोजेको के भने वडाले नचाहेको महानगरले चाहेको, अथवा वडाले केही चाहिँ बदमासी गरेको अथवा महानगरले त्यसलाई क्लियर कट गरेको भन्ने कुरा चाहिँ आशय आयो। यसको चाहिँ अलिकति प्रश्न गरिदिएको भए राम्रो हुन्थ्यो।
कार्यपालिका सदस्यहरू, यसमा चाहिँ के भएको भनेदेखि सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई पत्र लेखिएको, नभत्काएको र किताबनामा सहित खोलेर चाहिँ त्यो भत्काइदिनु भनेर आएको र जिल्ला प्रशासन कार्यालय महानगरपालिकाले लेखेको र हाम्रो प्रहरी बलमा लेखिआएको, त्यसको आधारले भत्काइएको त्यो। अख्तियारबाट चाहिँ जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालयबाट चाहिँ काठमाडौँ महानगरपालिका र हाम्रो प्रहरीलाई तोक्लाएर आएर भत्काइएको अवस्था हो। धन्यवाद।
हस्, धन्यवाद।
म अलिकति मेयर साहब यसको निर्णय पनि म सुनाउँछु त्यो होइन, अब अलिकति अध्ययन गरेर गरेको भए राम्रो हुन्थ्यो। तर यहाँ चाहिँ के भन्दाखेरि यो 70 साल 3/3 चाहिँ भएको निर्णय के छ भन्दा उच्च अदालतले निर्णय गरेको सिद्धान्त निवेदकले जुन कार्य रोकी पाउन निषेधाज्ञाको आदेश माग गरेको छ, पहिले चाहिँ त्यो बाटो खोली पाऊँ भनेर चाहिँ त्यो घुसुङ गुरुङ भन्ने पहिला यो जग्गा किन्नुभन्दा अगाडिको मान्छे अदालत गएको थियो र सो कार्य सम्पन्न भएमा निषेधाज्ञाको आदेश जारी हुन सक्दैन। कार्य सम्पन्न हुनु भनेको निषेधाज्ञाको आदेश जारी हुने आधार र अवस्था अन्त हुनु हो। अत प्रस्तुत विवादमा मिसिल संलग्न ब्लुप्रिन्ट नक्सा, तस्बिर, फिल्ड प्रतिवेदन र जिल्ला प्रशासन कार्यालय काठमाडौँ मिति 2070 3/3 भएको निर्णय समेतबाट निवेदनको किता नम्बर 210 भनेको चाहिँ त्यो अहिले चाहिँ भट्काउने माग दाबी गर्ने, कि नम्बर 6 भनेको त्यही चाहिँ के भन्दा अब यो चाहिँ पहिला भएको चाहिँ यो किता हो। 6 भएको बिचमा पहिलेदेखि नै पर्खाल रहेको देखिन्छ। 210 र 6 को बिचमा पर्खाल पहिलेदेखि नै पर्खाल रहेको देखिन्छ। वस्तुत निषेधाज्ञा भनेको भइरहेको पर्खाल भट्काउने अवस्था होइन, अहिले पर्खाल भट्काएको छ। सर्वोच्च पुनर्वेदनले के भनेको छ भन्दा निषेधाज्ञा उसले माग्यो भनेको भइरहेको पर्खाल भट्काउने अवस्था होइन। साथै कि नम्बर 6 को जग्गा निवेदक समेत प्रयोग गर्न पाउने बाटो हो होइन भन्ने सन्दर्भमा तथ्यभित्र प्रवेश गरी सबैको प्रमाण बुझी निर्णय गर्न निषेधाज्ञा सिद्धान्त र प्रतिकूल अनुमति प्रदान गर्दैन। तत्सम्बन्धमा सन्धिहार निकाय उजुर गरेको बखत ठहरे बमोजिम हुने नै हुँदा निषेधाज्ञा रोबरबाट बोल्न मिल्ने देखिएन। यसको परिप्रेक्ष्यमा निवेदक माग दाबी बमोजिम निषेधाज्ञा आदेश जारी गर्न औचित्य सिद्धान्त उपयुक्त देखिएन भनेर प्रष्टै भनेको छ।
32 वडामा सबै आफ्नै परिवार हो नि, हामी एउटै परिवारको सदस्य हो। 15मा जाँदाखेरि, 13मा जहाँ जाँदाखेरि पनि यो विभागबाट कर्मचारी जाँदाखेरि सम्बन्धित वडासँग सहकार्य गरेको भए, समन्वय गरेको भए सायद यस्तो दुर्घटना हुँदैन थियो कि। हामी पनि एउटा चाहिँ अब वडा वडामा चाहिँ जनप्रतिनिधिहरू जनतासँग बसिआएकै हो। त्यो विषयमा, त्यो भूगोलको विषयमा उहाँले जतिको महानगर प्रहरी विभागमा कर्मचारी थाहा हुने भन्ने कुरा त होइन। त्यो भएको कारणले सम्बन्धित ठाउँमा सम्बन्धित जनप्रतिनिधिसँग सरसल्लाह गरेर समन्वय गरेको यस्तो दुर्घटना हुँदैन। त्यो भएको कारणले म सचेत गर्न चाहन्छु, मेरो वडामा पनि यस्तो केही विषय छ भने वडा अध्यक्ष छ, सदस्य छ, त्यहाँ स्थानीय सरसल्लाह गरेर गर्न अनुरोध गर्न चाहन्छु। यो विषयमा म थप प्रस्ताउन चाहिँ हाम्रो राज्यलाई अनुरोध गर्न चाहन्छु। भएको चाहिँ के हो,
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, प्रत्येक वडामा चाहिँ हाम्रो प्रहरीलाई समन्वय गर्न हामीले भनेका छौँ। प्रत्येक वडामा, जस्तै मैले पर्टिकुलर केसमा चाहिँ अहिले न्युरोडै भने अध्यक्षज्यूले चाहिँ पार्किङ दिनुपर्छ भनेर भन्नुहुन्छ, हामी दिन सक्ने अवस्थामा छैनौँ। मैले त्यहाँको आफ्नो होइन अस्ति एसपी साहब, मेरो स्वयं एसपी साहबलाई चाहिँ म भन्दैछु,
मैले निःशुल्क पार्किङ भन्दाखेरि सशुल्क निःशुल्क कुरा आउँछ, मैले कहाँ भनेको छु यहाँ कुरा सुन्नुहोस्, म यो 15वटा 22वटामा भन्छु। अहिले मलाई के लागिरहेको छ भने 22वटा पनि महानगरभित्र पर्छ कि पर्दैन भन्ने म शङ्का लागिरहेको छ। 22वटामा अहिले विशेष व्यवहार भन्ने कि दुर्व्यवहार हो। मैले के भनेको छु, यो चाडबाडको बेला, दसैँको बेला अस्ति के भयो, दुई चारवटा परिवार मोटरसाइकलमा आयो, नसिकलीको गल्लीमा राखेको मोटरसाइकल जहाँ गाडी गुड्दैन त्यहाँ अलि चाक्लो ठाउँ थियो, त्यहाँ राखेको मोटरसाइकल 15-20 उठाएर ल, त्यसमा चाहिँ कस्तो पनि पऱ्यो, दुईजना बच्चा बोकेर आएको परिवार पनि पऱ्यो। त्यो मान्छेहरू वडामा आएर कराउन थाल्यो कि त्यहाँ नो पार्किङको बोर्ड राख्नु पऱ्यो तपाईँले, त्यो गाडी गुड्ने ठाउँ पनि होइन, तपाईँको व्यवस्थापन पुगेन भन्ने खालको कम्प्लेन आयो। मैले यो कुरा चाहिँ उहाँलाई जाहेर गराएको थिएँ। अनि उहाँको चाहिँ के भयो भनेको छ भने त्यहाँ मेयर साहबसँग कुरा गर्नुहोस् भन्नुहुन्छ। मेयर साहबसँग चाहिँ सोध्नुपर्ने, सम्बन्धित वडासँग सोध्नु नपर्ने। यो वडा भनेको, यो महानगर भनेको कसको, हामी सबैको होइन। त्यो भएको कारणले म के भन्न चाहन्छु, म अहिले यो विषय चाहिँ त्यो होइन, 22 वडाको विषयमा फेरि फरक ढङ्गले कुरा गरौँला, अलग्गै कुरा गरौँला। 15 वडामा भएको विषय के हो भन्न खोजेको मैले, त्यहाँको 15 वडाले यहाँ कम्प्लेन गरिरहेको छ समन्वय भएन भनेर, त्यसमा हुनुपर्ने कि नपर्ने? तपाईँले डोजर लान अगाडि त्यहाँ पर्खाल भट्काउनु के रहेछ भन्ने कुरो
यसमा स्पष्ट कुरा के हो भनेदेखि प्रत्येक हाम्रो प्रहरीलाई त्यहाँको अफिसरलाई चाहिँ सम्बन्धित अध्यक्षज्यूहरूलाई चाहिँ समन्वय गर्नु भनेको छु। प्रत्येकमा भनेको छु, कुनैमा छुट्या भएदेखि
त्यसो भए तपाईँको अफिसरले तपाईँले भनेको नमानेको हो, त्यसको जवाब को हो नि? तपाईँको अहिले कुरा अनुसार त तपाईँको अफिसरले तपाईँले भनेको कुरा चाहिँ नमानेको देखियो, त्यसको चाहिँ अब जवाब को त? अनि त्यो मान्छे सजायको भागीदार हुन्छ कि हुँदैन? त्यो पर्खाल भट्काएको त हामीले क्षतिपूर्ति दिने कि नदिने?
मलाई प्राप्त सूचना अनुसार 15 नम्बर वडाको जुन अस्ति पर्खालको कुरा छ, वडाबाट चाहिँ प्रतिनिधि बस्न नमानिएको भन्ने मलाई रिपोर्टिङ छ र त्यो म के हो यथार्थ बुझ्छु। हामीले प्रत्येक वडामा काम गर्दाखेरि वडाको प्रतिनिधि बिना वडा अध्यक्षज्यू सदस्यज्यू बिना हामी कामै गर्दैनौँ।
ल भन्नुहोस्।
आखिर कानुनी व्यवस्था नै त्यो छ। तर त्यहाँ केही ल्याप्सेस भएदेखि म त्यसमा बुझेर जवाब दिनेछु। धन्यवाद।
यसमा चाहिँ यस्तो छ, मैले भने हामी चाहिँ के भन्दाखेरि नापीले नापिन आउँदाखेरि हामी गएको थिएँ।
अनि त्यहाँको सरकारवालाहरूले उच्च अदालतले यस्तो निर्णय गरेको छ, त्यो निर्णय विरुद्ध चाहिँ जान पाउँदैन तपाईँहरू भनेर त्यो निर्णय चाहिँ हामीलाई जानकारी गरिसकेपछि अब उच्च अदालतले नै यो पर्खाल छ, भट्काउन मिल्दैन, बाटो दिन मिल्दैन भनेर भनिसकेको अदालतले के अदालतबाट सुधार आउनु पर्यो। मैले उहाँहरूलाई भनेको के भन्दा अदालतबाट सुधारेर ल्याउनुहोस् अनि मात्र हामी आउँला, नत्र अदालतले चाहिँ होइन प्रष्ट बोलेको कुरामा हामी प्रतिनिधि चाहिँ यहाँ उपस्थिति सिग्नेचर गर्दैनौँ, बाटो छ भनेर गर्दैनौँ, अदालतले छैन भनेको छ अनि हामी बाटो छ भनेर गर्ने। अनि उहाँहरूको भनाइ पनि के भन्दा वडाले सहयोग गरेन, प्रतिनिधि उपस्थिति भएन भन्छ। अब अदालतले चाहिँ अदालतको विरुद्धमा हामी चाहिँ त्यहाँ उपस्थित भएर सिग्नेचर गर्ने त्यो त हुँदैन। अदालतको चाहिँ के भन्दा मानहानि हुने कुरा चाहिँ हामी गर्छौँ र प्रश्न निर्णय भएको कुरामा त्यो भएर हामी चाहिँ त्यो उपस्थिति भएको सिग्नेचर नगर्या हो।
ठिक छ, यो विषयमा प्रमुख प्रशासनिक अधिकृतज्यूलाई एकचोटि नगर प्रहरी र जनप्रतिनिधिमा के भएको हो बुझेर एकचोटि उ गर्न खबर गर्नु। यो अहिले नै थाहा भयो, अगाडि हिजो अस्ति नै थाहा भएको भए हिजो अस्ति हुन्थ्यो, कार्यपालिकामा मात्रै आयो।
वडा सदस्य वा वडा अध्यक्ष जनप्रतिनिधि रोहबर बस्न नमानेको भन्ने उहाँको जुन कम्प्लेन हो कि के हो उहाँको? उहाँले कम्प्लेन गर्न पाउँछ कि पाउँदैन? उहाँको चाहिँ यहाँको हाम्रो अर्गानोग्राममा उहाँको प्रोटोकल के हो? उहाँले वडा अध्यक्षले यस्तो खालको क्वेसन गर्न पाउँछ कि पाउँदैन? कमेन्ट गर्न पाउँछ कि पाउँदैन? उहाँले चाहिँ सम्बन्धित वडामा गएर वडा अध्यक्षको आदेश मान्ने, वडा अध्यक्षको निर्देशन मान्ने कि उहाँले चाहिँ आफ्नै विवेकले प्रयोग गरेर काम गर्ने नीति के हो? ए राजजी, तपाईँको अघिको अभिव्यक्ति छ नि अलि आपत्तिजनक छ। वडा जनप्रतिनिधि चाहिँ रोहबर बस्न मानेन भन्ने कुरा त्यो तपाईँले भन्न पाउनुहुन्छ? त्यो कुरा त अदालतले क्वेसन गर्ने हो। यदि कुनै पनि वडामा जनप्रतिनिधिहरू वडा अध्यक्ष वा सदस्य रोहबर बस्न मान्दैन भने कार्यान्वयन नहुने हो। सम्बन्धित वडाको वडा अध्यक्ष जनप्रतिनिधि वडा सदस्य माथिल्लो तहबाट निर्णय भएर आयो भने चाहिँ त्यो अर्कै विषय हो। तपाईँले आफैले क्वेसन गरेर आफै नै आफ्नै विवेक प्रयोग गरेर त्यहाँ कार्यान्वयन गर्न चाहिँ पाउँदैन।
ठिक छ, यो विषयमा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई नगर प्रहरी र जनप्रतिनिधिमा के भएको हो, पर्खालको विषय के हो, अख्तियारबाट के आएको हो, अदालतको के हो, विषय बुझेर अनि सम्बन्धित वडालाई जानकारी दिनुहोला। हस्, अरू केही छ?
एउटा राखौँ सानो, यो एउटा वडा चाहिँ सानो वडा र मझौलो वडा ठुलो वडामा चाहिँ उ गर्ने भनेर पहिलोको चाहिँ कार्यपालिकामा पनि आएको त्यो जुन चाहिँ त्यो समिति गठन गरेको छ त्यो कहाँसम्म प्रक्रियामा पुग्यो, त्यो समितिको चाहिँ संयोजकले एकचोटि मलाई जवाफ दिनु अनुरोध गर्छु। समिति गठन गरेको थिएँ नि।
अहिले उहाँ नयाँ आउनु भएको छ, उहाँले एकचोटि बुझेर भन्नु।
ए
म पनि एउटा सानो केही कुरा राख्छु मेयर साहब। यो जुन नगर प्रहरीको सवालमा कुनै पनि वडामा जानलाई वडा अध्यक्ष वा वडालाई सम्पर्क नगरिकन वडालाई जान नगरिकन नपठाइदिनु हुन अनुरोध गर्छु म।
अरू केही छ?
म राख्छु है मेयर साहब। बैठकको अध्यक्षता गर्नुहुने प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित सम्पूर्ण आदरणीय कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म सबै चाडको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यहाँ एउटा कुरा राख्न खोजेको के भन्दाखेरि हामीले अहिले शिक्षासँग सिप भनेर एउटा कार्यक्रम चलाइरहेको छौँ यो सामुदायिक स्कुलहरूमा। अहिले त्यो मोडेललाई चाहिँ चेन्ज गरेर अर्को ल्याउन खोजेछ भन्ने मैले सुन्न आएको छु। किन भन्दाखेरि अहिले 9, 10, 11, 12 सम्म चलाइरहेको छौँ हामीले, तर 9लाई एउटा, 10लाई एउटा, 11, 12लाई एउटा भन्ने सुन्नु आएको छौँ। अहिले जुनबाट मोडेलबाट चलाइरहेको छ यो हामीले 100 कति 65 कति घन्टा छ त्यो होइन, त्यो चाहिँ अहिले राम्रो किसिमले चले जस्तो लाग्छ मलाई। त्यहाँ सिकेका सिप सिकेका विद्यार्थी भाइ बहिनीहरूलाई उहाँहरूले सक्षम भएर चाहिँ यो समयभित्र सक्षम भएर काम गर्न सक्ने गरी निस्किने त्यो चाहिँ तालिम पुरा हुने रहेछ। अब यो चाहिँ टाइम घटाउँदाखेरि चाहिँ अलि चाहिँ पुरा नहुने तालिम अनि काम गर्न पनि अलि चाहिँ नसक्ने जस्तो मैले सूचना पाएको हुनाले यसलाई चाहिँ अझ अध्ययन गरेर चाहिँ निर्णय गरोस् भन्न चाहन्छु। सँगसँगै यो ज्येष्ठ नागरिक भत्ता चाहिँ सङ्घीय सरकारबाट चाहिँ हाम्रो महानगरपालिकामा आइसकेको मैले सूचना पाएको छु, तर वडा वडामा जम्मा भएको छैन। यो किन ढिलो भएको? यस्तो चाडपर्वमा वडामा ज्येष्ठ नागरिक आएर सोझेको सोझै छ होइन, हामीसँग प्राप्त भइसकेपछि वडामा जान ढिलो किन भएको?
यो चाहिँ छिटोभन्दा छिटो चाहिँ वडाको खातामा जम्मा होस् भन्ने चाहन्छु। अनि बिमाको कुरा, हामीले वडावासीलाई चाहिँ स्वास्थ्यमा चाहिँ एकदम ध्यान दिएर चाहिँ स्वास्थ्य होस्, निरोगी होस् भनेर हामीले यो बिमा सम्बन्धी हामीले यो बिमा चाहिँ बाट चाहिँ स्वास्थ्य चाहिँ प्रबन्धन केन्द्र स्वास्थ्य चाहिँ हामीले खोल्यौँ ठाउँ ठाउँमा, अझ स्वास्थ्य डाक्टरसहित भनिरहेछौँ हामीले। कहीँ पुगेछ कहीँ पुगेको छैन, त्यो आफ्नो ठाउँमा छ। तर बिमा गरेका व्यक्तिहरूले पनि अहिले उपचार पाइरहेको छैन। ल्याबमा जाँदाखेरि, स्वास्थ्य केन्द्रमा जाँदाखेरि कहिले ल्याब बिग्रियो भन्छ, कहिले के एक्सरे मिसिन बिग्रियो भन्छ, होइन। त्यसकारण यो चाहिँ अझ हामीले चाहिँ यो महानगरपालिकाकै बदनाम हुने खालका काम भइरहेको हुनाले यसलाई चाहिँ एकदम चाहिँ यसलाई चाहिँ रिजल्ट आउने गरी चाहिँ हामीले यो काम होस् भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, सुझावको लागि धन्यवाद। विजया दशमी, मोहिनी पर्व, तिहार पर्व लगायत सम्पूर्ण पर्वको शुभकामना दिँदै बैठक अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।